जनार्दन शर्मा पार्टीबाट औपचारिक रूपमा अलग हुँदै नयाँ राजनीतिक अभियानको घोषणा गरेका छन्। केही समय अगाडिदेखि नै उहाँको ठुलो चाहिँ आलोचना भएको थियो। म कहाँ पार्टी फुटाउँछु, पार्टी फुटाउँदिनँ, म पार्टी फुटाउने भनेर चाहिँ हल्ला चलाएको थियो। यो एउटा खालको चाहिँ अध्यक्ष वरपरका मान्छेहरूले हल्ला चलाइरहेको छ, नेतृत्व नै ठिक छैन भन्ने खालको उहाँले कम्प्लेन गरिरहनु भएको थियो। उनले अहिले आज प्रगतिशील अभियान नेपाल नामक नयाँ राजनीतिक अभियान सार्वजनिक गरेपछि माओवादी केन्द्रसँगको उनको सम्बन्ध समाप्त भएको छ। जनार्दनले पाटनमा छुट्टै पत्रकार सम्मेलन गरेर नयाँ अभियान घोषणा गरिरहँदा उनका भाइ र बहिनी भने प्रचण्डसँगै एकताको पक्षमा खुलेका हुन्। दर्शकबिन, मलाई जहाँसम्म लाग्छ जनार्दन शर्माले चाहिँ लामो समय योगदान दिनुभयो। 40 वर्षसम्म पुष्पकमल दाहाल प्रचण्डसँगको चाहिँ उहाँको सम्बन्ध थियो, त्यो टुटेको छ आज। यो एउटा दुःखद खबर भनेर उहाँका समर्थकहरूले जनाइरहेका छन्। यो गर्नु हुँदैन थियो, जनार्दन शर्माले गल्ती गरे भनेर धेरैजनाले प्रतिक्रिया दिइरहेका छन्। 9वटा दल मिलेर एउटा पार्टी बन्दैछ, नेपाली कम्युनिस्ट पार्टी। त्यही बिचमा जनार्दन शर्मा एकजना चाहिँ फुत्किए भनौँ न, एउटा खालको चाहिँ उहाँ चाहिँ भाग्नुभयो अथवा उहाँ डराउनु भयो कि अथवा के हो। उहाँले भन्नुभएको छ, ललितपुरको बखुन्डोलमा आयोजित विशेष पत्रकार सम्मेलनमा शर्माले भने जेनजी आन्दोलनले उठाएका माग र भावना विपरीत भएकाले हामी एकता प्रक्रियामा सहभागी हुन सकेनौँ। हामी कमजोरी स्वीकार गर्दै नयाँ अभियानका साथ अघि बढ्छौँ। तर तपाईँले देख्नु भएको छ, जुन जुन माओवादीबाट छुटिएर गएका बादल छुटे, टोपबहादुर रायमाझी छुटे, होइन उहाँहरूको कुरा, त्यसपछि विप्लवहरू छुटे, अहिले गोपाल किराँतीहरूसँगै आउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीमा अट्ने माधव कुमार नेपाल समेत अटे, नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत हुनुहुन्छ। तर माओवादीकै जनार्दन शर्माले किन छाडे? नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भएको बेला उहाँले नै सिग्नेचर गर्नुभएको थियो, एकता यसरी जानुपर्छ भनेर उहाँ नै साक्षी हुनुहुन्थ्यो। तर उहाँले आज छोड्नु भएको छ। उहाँले चाहिँ स्पष्टीकरण धेरै दिनुभएको छ, म पार्टी फुटाउन लागेको होइन, म चाहिँ जसरी पनि अगाडि बढ्छु, हामी चाहिँ नयाँ नेतृत्व तरिकाले नयाँ तरिकाले जाने हो भनेर। तर उहाँ यो अभियानमा अगाडि बढ्नु भएन, उहाँले आफ्नै अभियान सुरु गर्नुभएको छ। उनले माओवादीले थालेका एकता प्रक्रियालाई घृणित एकताको संज्ञा दिएका छन्। उनको अभियान वाम र प्रगतिशील शक्तिहरूमा केन्द्रित हुने बताएको छ। समाचार बाहिरी अनुसार अहिले जुन माओवादीबाट चोइटिएका समूह, नेकपा एसबाट चोइटिएका समूह, विप्लवबाट चोइटिएका समूह मिलेर फेरि नयाँ शक्ति उदय हुने बताएको छ। नेकपा माओवादी केन्द्रले पार्टी एकता सम्बन्धी एजेन्डा फेरि आज बहुमतले पारित गरेको छ। प्रज्ञा प्रतिष्ठान जुन कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको सभा हलमा बसेको महाधिवेशन आयोजक समितिको अन्तिम बैठकले आज वामपन्थी समूहसँग एकता गर्ने निर्णय पारित गरेको हो। समितिका नेता नारायण काजी श्रेष्ठले पार्टी एकता सम्बन्धी एजेन्डा प्रस्तुत गरेकोमा सदस्यहरूले ताली बजाएर स्वागत गरे। एकताको विपक्षमा उभिएका नेता जनार्दन शर्मा भने बैठकमा सहभागी छैनन्। तपाईँहरूलाई अनौठो लाग्न सक्छ, जनार्दन शर्मा उहाँ जानुभयो, जनार्दन शर्मा आफ्नै अभियान सञ्चालन गर्न जानुभयो, तर उनका भाइ उपेन्द्र शर्मा र बहिनी नारायणी शर्मा चाहिँ बैठकमै सहभागी भएको बताएको छ। पार्टी एकताको विषयलाई लिएर जनार्दनको परिवारमै मतभेद सिर्जना भएको अवस्था छ। जनार्दनले पाटनमा छुट्टै पत्रकार सम्मेलन गरेर नयाँ अभियान घोषणा गरिरहँदा उनका भाइ र बहिनी भने प्रचण्डसँगै एकताको पक्षमा खुलेका हुन्। नेकपा माओवादी केन्द्रमा रहेर 40 वर्षसम्म योगदान दिएका जनार्दन शर्माले एउटा खालको चाहिँ अभियान सञ्चालन गर्छु भनेर लागि पर्नु भएको छ। उहाँले धेरै धेरै शुभकामना। जनार्दन शर्माको बारेमा अहिले सामाजिक सञ्जालमा एउटा मतभेद सिर्जना भएको छ। एउटा समर्थन गर्ने टोली छन्, अर्को असमर्थन गर्ने टोली छन्, एउटा तटस्थ बस्ने समूह छन्। धेरैजनाले उहाँलाई गाली गरिरहनु भएको छ, जनार्दन शर्माले ठिक गरेन। कुनै पनि हालतमा जनार्दन शर्मा नेकपा माओवादी, नेकपा एस सहित 9वटा दल मिलेर एउटा खालको नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ, त्यसमा आउनै पर्छ भनेर उहाँको चाहिँ माग भइरहेको बेला प्रचण्डले अन्तिम पटक फेरि पनि आउनुहोस्, विचार गर्नुहोस् भनेर भनिरहनु भएको छ। धेरै नेताहरूले फोन गरेर पनि अझै पनि अभियान सञ्चालन गरेर तपाईँ जानुभएको छ, केही बिग्रेको छैन, आउनुहोस् भनेर यही चाहिँ 19 गते चाहिँ एकता सभा, बृहत एकता सभा छ, त्यहाँ आउनुहोस् भनेर भनिरहँदा उहाँ चाहिँ जानुभएको छ। उहाँ एक्लै चाहिँ बम्केर जानुभएको छ, अभियान सञ्चालन गर्छु भनेर केही समूह लिएर उहाँ जानुभएको छ। मलाई जहाँसम्म लाग्छ यो उहाँको व्यक्तिगत विचार हो, उहाँ के गर्नुहुन्छ के गर्नुहुन्न भनेर। तर सिङ्गो माओवादी घटकले, सिङ्गो नेकपा एस जुन खालको नेपाली कम्युनिस्ट पार्टीमा एक भएका नेता कार्यकर्ताहरूले कुनै पनि हालतमा यो गर्नु हुँदैन थियो। यो 40 वर्षसम्म प्रचण्डसँगै रहेर उहाँले काम गर्नुभएको थियो। उहाँको योगदान चाहिँ खेर गयो, उहाँको चाहिँ एउटा खालको घमण्डीपन उहाँले देखाउनु भएको यो लज्जापूर्ण कार्य ठिक छैन भनेर प्रतिक्रियाहरू जनाइरहेका छन्। मलाई जहाँसम्म लाग्छ उहाँको एउटा खालको अभियान सञ्चालन गरेर अगाडि बढिरहनु भएको छ। जेनजीसँग माग होला उहाँको एउटा खालको चाहिँ विभिन्न खालको यो परिस्थिति समय परिस्थिति अनुसार उहाँ चल्छु भन्नुभएको छ। उहाँले शुभकामना छ।